मर्निङ गाइज, आज बिहानै बिहानै घाम एकदम मस्त घाम लाग्छ। त्यही घाम लागेको भएर चियासिया खाएर हामी कोकोले यहाँ के खाँदै बसेपछि यहाँ दिदी हुनुहुन्छ। यस्तो मस्त घाम लाग्छ साथीहरू। म चाहिँ बाटोमा छु, यसरी घाम ताप्दै बस्दै गरेछु। हेलो गाइज, गुड मर्निङ, नमस्ते। के गर्दै हुनुहुन्छ तपाईँलाई? त्यतातिर तपाईँको घरतिर घाम लाग्छ कि नै? यतातिर त घाम मस्त लाग्छ। म बाटोमा सुतेर बसेछु, घामको आनन्द लिएर घाम ताप्दै बस्दै गरेछु। अहिले बिहानको 8 बज्यो, यस्तो मस्त घाम लाग्छ। हामी यहाँ बसिरहेछ। ल मेरो सेमी सेमी केलाएर भ्याइयो। अब यो तरकारी पकाउन झ्याउला साथीहरू, भोलि पकाउने हो। अहिले पकाउन मलाई ढाड दुखेछ, भर्खर दबाई खाएको, त्यही भएर भोलि बनाउँछु मैले यो। आज केलाएर राखिदिन पर्यो, भोलि बनाउँछु। आलु काट्यो भने कालो हुन्छ, अब पकाउँछु भनेर बनाएको, अल्छी लाग्यो, ढाड दुखेछ गाइजहरू। यति हो, अब यति बनाएर हिजोको तरकारीसँग भात खाने हो। गाइज, मैले अब कोकोलाई खाना खुवाउन लाग्छु। आज
मुख धोइदिन्छु,
मुख धुँदैछु, मैले बुरुस गर्न लाग्छु भन्दै बुरुस गर्न मान्दिनँ गाइज, त्यही भएर टिस्यु पेपरले बुरुस गर्छु मैले।
इग्ले। थुतुनो
ल उठ, ल।
यस्तो देखिन्छ।
ल हाम्रो कोकोले यो आफै लाउन खोज्छिन्। ल कहाँ कहाँ खै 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 घाँटी थापेको, ए आफै घाँटी थाप्छिन्।
एप्रेन।
यस्तो गरेर हामीले मामा खान्छौँ, मामा मामा खान्छौँ भन्ने। यसको खाना यस्तो हुन्छ। फेरि फेरि ल गेट आउट, ल जा। ए भात खाइसक्यो यसले, खुवाइदिन पर्यो, बास त्यही हो। हेलो गाइज भन्देऊ न, हेलो गाइज भन्देऊ, हेलो गाइज, हेलो गाइज, मैले माम खाइसकेँ भन्देऊ। खाना खाएपछि यसको तन्किने खेल्ने एकछिन, ऊ घाँटीमा अड्कियो साथीहरू यसको। कोको बेबी माम खायो? हेलो हेलो गाइज, मैले माम खाएर बसेछु भन्दै। आज ढिलो भयो यसलाई खाना खुवाउनलाई साथीहरू। साथीहरू आज दाल पाकिसक्यो, दाल पकाउँदै छु मैले। यहाँ ढेँडो, बालाई ढेँडो पकाएर खान दिन लाएको। यहाँ गोरीलाई त्यसको भात छ। मेरो भात अझै पाक्न छ। यो दाल भइसक्यो। आज दाल र भात चटनी खाने हो। गाइज, यहाँ मेरो भात पाक्दैछ। यहाँ ढेँडो, बालाई ढेँडो। हाम्रो बाले ढेँडो खान्छन्। मलाई उ गर्न, मलाई पकाउन त आउँछ गाइज, मलाई आज आमाले पकाउन लाग्नुभयो। हाम्रो आमाले। बालाई भोक लाग्यो अरे। मलाई फेरि ढाड दुखेछ के, नत्र भने कहिलेकाहीँ त मैले पनि पकाउँछु। आज आमाले पकाउनु भयो मेरो घरमा भात। यो भात दाल। हाम्रो आमालाई हेर्नुहोस् गाइजहरू। हेलो भनिदेऊ न।
हेलो।
हो, हाम्रो आमाले बालाई ढेँडो पकाउनु लाग्नुभयो आज। यही हो बालाई ढेँडो। यहाँ दाल छ। अनि फेरि हिजो, लौ यो त देखाउन त भएन, एउटा मात्रै रहेछ। अब यो ढेँडो पाकिसक्यो, अब बालाई भात खान दिने हो। अब हामीले नि भात खाने हो, बालाई भात खान दिएर। यहाँ हाम्रो आमा हुनुहुन्छ। ढेँडोको लुक हेर्नु। तपाईँहरूले कहिले ढेँडो खानुभयो कि नै? मलाई त मन पर्दैन, म त भात बसाले हुँ। यहाँ ढेँडो पाक्दैछ। गाइज, हाम्रो बाले भात खान लाछन्। के खान लाएको? ढेँडो। के के छ? दाल, एउटा मासु, कागती, ढेँडो। यता हेर न, हेलो गाइज भनिदेऊ। हेलो भन न। खै हेलो भनेको?
भन्दैन।
नमस्ते गाइज भन न छिटो क्या।
भन्दैन यत्रो।
भन्दैन, भन न एकचोटि हेलो भन न, हेलो भन न।
हेलो।
मैले दुई तिनचोटि हेलो भन्न पठाएको त रिसाएर चिच्याछन्। भात खाँदैछन् हाम्रो ड्याडजीले ढेँडो। कस्तो छ? मिठो छ? ढेँडो खाँदैछन् हाम्रो ड्याडले। यो खानलाई फेरि ठ्याक्कै 2 घन्टा लाग्छ।
जय भोलेनाथ।
जय भोलेनाथ। ढाका टोपी ढल्काएर